सेयरिङ पुऱ्याउन लाउनु पर्यो, हाम्रो 1000 सेयर मिनिमम पुग्नु पर्यो।
खोइ त साथीहरू, जोस देखाउनु पर्यो नि।
खै त कहिले हो त 500 भ्युवर पुग्ने र गुड न्युज सुन्ने हामीले कहिले हो?
त्यही भने के यो हाम्रो त सपनै हुने भयो कि के हो।
5000।
अस्ति हेर्नु, अब तपाईँहरूलाई थाहा छ दाइ बोलीको पक्का हुनुहुन्छ होइन। अस्ति 2000 2500 भन्नुभयो, जे भन्नुभयो ठ्याक्कै भयो होइन। तिनवटामा सर्किट भन्नुभयो, तिनवटामै लाग्यो है। अब 5000 पुर्याउनु भयो भने त्यसपछि के गुड न्युज आउँछ होइन, त्यो पनि पुग्छ के फेरि। त्यही भएर यसो झ्यापझ्यापै हानौँ। अब इन्साइडर चाहियो बिफोर the market भने त अनि यति त दुःख गर्नु परिहाल्यो नि होइन, होइन शशाङ्क सर?
एकदम एकदम एकदम।
अजयजी अस्ति डनजीलाई खुब मिलेर ल्याङल्याङ फेरि
ल एकदम एग्रेसिभली सेयर गरौँ है सबैजनाले, झ्यापझ्यापै गरौँ ल, ठुलो ठुलो ग्रुपहरूमा हालौँ।
अझै पत्लु दाई आफ्नै लाइभमा छन् वरुण भनेर। ए केही हुन्न सर, आफ्नो स्वतन्त्रता हो, आफ्नो लाइफमा सबै बस्छन्, हामीले थोरै रोकेर रोकिन्छ हजुर। लाइभ बस्न तपाईँ पनि स्वतन्त्र, सबै स्वतन्त्र छन् है, होइन शशाङ्क सर?
सरी ल, मेरो फोन आयो।
हजुर हजुर,
सबै स्वतन्त्र छन्, हामीले रोकेर कहाँ रोकिन्छ र भनेको कि होइन।
रोकिँदैन रोकिँदैन, कसैलाई केही गर्न सकिँदैन हजुर।
सर, मेरो एकछिन कल आयो कि म अहिले आउँछु।
ए हुन्छ हुन्छ, एकदम हजुर, एकदम एकदम।
हस्।
ल प्रकाश दुलालजी, के प्रश्न छ भने राखौँ हजुर। प्रकाशजी के प्रश्न छ हजुर? प्रश्न नहुने साथीहरू तलै बसेर सुन्नु होला है। राजीजी जय सियाराम हजुर,
जय श्री राम सुशान्त सर।
के छ हालखबर? धेरै पछि भेटियो फेरि।
ठिकै छ सर, मेरो त। हजुरको के छ?
एकदम ठिक छ। के किनिँदैछ?
म त सर अस्ति सिआरबिएल फालेर एसएबिडिएल किनेको 1100 1100 डेली।
आहा, सिआरबिएल कतिमा फाल्यो हिजो र आज त हान्यो त मजाले।
किन्ने भनेको त्यस्तै भयो सर, किन्छु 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 भनेको त्यस्तै भयो।
त्यही त, आज सिआरबिएल किन्ने साथीहरूले म भनेर लेखौँ त, कतिजनाले किन्नु भएको छ हाम्रो ग्रुपबाट आज? सिओआरबिएल किन्ने साथीले म लेखाउँ त एकचोटि तल कमेन्टमा।
अनि सुशान्त सर, एउटा कुरा भन्नु पऱ्यो कि मैले त हजुर भन्नु।
हजुर हजुर भन्नु त।
जस्तै एसएबिडिएलमा अब भोलि पाउँदैन, आज 11 लास्ट भने भोलि पाउँदैन लास्ट भने, अब 1100 भोलि पाउँदैन लास्ट भने, अब किनेछ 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 किनेछ, तर कति दिन भयो कि जाँदै जान्न, के हो सरले त्यो सेलरलाई ट्राई गर्न खोज्नुभएको हो कि के हो, कस्तो के बुझ्यो बुझेन।
अब हेर्नु न, 1 लाख किता अस्ति बाई गर्यो, त्योभन्दा अगाडि नि बाई नै छ होइन, 2 दिन लगातार बाई छ। त्योभन्दा अगाडि चाहिँ हल्का सेलिङ थियो, त्यो चाहिँ अलिकति निकाल्नु भए भएर खाएपछि हल्का निकाल्नुपर्छ होइन।
हजुर।
2 दिन लगातार बाई छ। आज त के भएको फ्लोर सिटै हेर्न पाएन मैले। 2 दिन लगातार बाई छ। अब यत्तिको हुँदाखेरि नि सेयर बढ्दैन भने चाहिँ अब दाजुले अब यहाँ तन्तर मन्तर नलाइकन भएन यो कुरामा।
सरले, दिपेन्द्र सरले त अब सेलरलाई ट्राई गर्न खोज्नुभयो कि सिन्धुलाई जस्तै क्या,
होला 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 होला, प्रोभाब्ली।
त्यो हो कि नत्र भए अब भोलि पाउँदैन है, भोलि पाउँदैन है, आज 1100 आजै हो आजै होइन, अब हामीले त उठाएको उठाइ गर्छ नि त। अब भोलि पाउँदैन झन् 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 तल पाइन्छ, झन् झन् तल पाइन्छ होइन।
हो नि,
त्यो चाहिँ अलि के कुरो बुझेन कि।
त्यही त यहाँ कुरा बुझ्न गाह्रो छ के भइरहेछ। तर फेरि जुन दिनदेखि सर्किट आएन त्यसपछि त फेरि छोड्नु।
त्यो त त्यही हो, त्यो जुन दिन सकिरहन्छ फेरि भेट्नै गाह्रो हुन्छ त्यो त।
हजुर हेर्नु न सिआरबिएल अब कसरी बढिरह, अस्ति जिआरडिबिएल कसरी गयो।
म फेरि सिआरबिएल बेचेर पछुताएँ कि एसएबिडिएल भन्ने बढी चर्चा चल्यो नि त सर, पछि किन्नु पर्दा यो भनेर यता यसो सर्दिएर
हो, कतिको डब्लुसिसी थियो, कतिमा बेच्नुभयो?
मैले त राम्रो गरेँ सर, सिन्धुको घाटा सबै उठाइदिएँ।
ए ओके,
म त एकदम त्यो सिन्धुको घाटा मलाई मजाले उठाएर माथि गयो कि
ए सिन्धुको घाटा कभर भयो।
कभर भयो। म त 2100 2080मा नि उठाएको कि 2500मा उठाउँदै 2500 2300 अनि 2200 अनि 2100 2080सम्म उठाएको मैले।
ए ए अहिले अगाडि नै उठाउने हो।
2600 अनि सर 2550 2600मा बेचेर एसएबी डिलतिर यसो गर्दै गएर अहिले पछुताउनु पऱ्यो के।
होइन होइन, ठिक छ ठिक छ, टाइम आइहाल्छ। 10-20 रुपियाँ 50-100 रुपियाँ भन्ने हाम्रोमा फरक।
म फेरि अब जुनमा ट्रेन छ त्यो चल्ने ट्रेनमा चल्ने भन्नुभयो नि त,
हो, त्यस्तैमा चल्नु।
चढेको चढेको झन् ब्याक ब्याक हुन्छ गाडी, के हो के हो।
ठिक छ, केही छैन हजुर, टाइम आएपछि कसैले नि केही गर्न सक्दैन।
टाइम त आउँछ, मलाई थाहा छ, आउँछ। 50 होइन,
त्यही त हो नि।
आयो नि त टाइम।
हुन्छ ल राजी सर, अब सप्तकोशी बढ, मसँग नि म्याक्सिमम् सप्तकोशी नै छ। सप्तकोशी बढेपछि अब फेरि हँसिलो रमाइलो गफगाफ गर्नुपर्छ।
हस् हस् सर, हस्।
हस् हजुर, हस् हस् ल हजुर। ल नारायण श्रेष्ठ सर, के प्रश्न छ भने राखौँ हजुर।
सबैजनालाई जय श्रीराम। खासै मैले चाहिँ यो एउटा ब्रोकर सम्बन्धी सोध्न खोजेँ शशाङ्क सर, मैले यो
हजुर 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 राख्नु न।
जस्तै कहिलेकाहीँ यो पैसा उसको युज गर्छौँ हामीले,
हजुर।
अनि सेयर चाहिँ पठाउँदै पठाउँदैन, यो गर्ने नै त्यही हो कि उनीहरूले खास सेयर पैसा नहालुन्जेल सेयरै नपठाइदिने कि, त्यसले धेरै घाटा भयो।
ए ओके ओके, हजुर कति नम्बर ब्रोकरमा हुनुहुन्छ?
58।
58 कुन त्यस्तो छ र? 58 त थाहा भएन, 14ले चाहिँ त्यस्तो गरिरहेको थियो।
प्रासोले गर्छ शशाङ्क।
होइन, पैसै नहाल्नु पनि भने कि मैले शशाङ्क सर, अनि पैसा कहिले फेरि उसको खुसीले हाल्ने, फेरि अब चाहिएको बेलामा पैसा नै आउँदैन, अनि सेयर किन्यो सेयरै नआइदिने कि, अनि कहिले बढेर पनि घाटा भइरहेको हुन्छ, कहिले के, अनि झुकाइरहने कि फेरि त्यो अब भनौँ न त्यो टिएमएसमा पैसा पनि के देखाउने, कहिले तल कहिले माथि, कहिले अर्डरै नहुने, त्यो समस्या भयो। सबैमा यो रहेछ कि भनेर अनि मैले सोध्न खोजेको सर।
मेरोमा त छैन पराजुली सर, नारायण सर है।
यस्तो हो शशाङ्कजी, यसमा के हुन्छ भने तपाईँले ब्रोकरसँग कतिको राम्रो सम्बन्ध छ भन्ने कुरो आउँछ होइन।
हजुर हजुर
ए ओके।
जस्तै यसमा जसले राम्रो सम्बन्ध बनाउन सकेको छ उसलाई चाहिँ नि जति किने पनि हालिदिन्छ, त्यही बेचेर गर्न पाउँछ होइन।
हजुर सर, हजुर
तर सकभर तपाईँ ब्रोकरको चाहिँ नि पैसा नचलाउनुहोस् है, जहिले पनि घाटै हो ब्रोकरको पैसा चलाएर।
हजुर
त्यही बुझ्यो सर, अब मिस्टेकली त्यो भयो, त्यही भएर अस्ति सिन्धुमा पनि त्यसरी फसेँ कि म एक ताका कति बढीमा किनेको थियो, झन् बढेर गयो, सेयर आएन।
सकभर नचलाउनुहोस् होइन कि अब तपाईँले ब्रोकरसँग गुडविल राम्रो बनाउन सक्नुहोस् कि। मेरो पनि यस्तो त मलाई पनि गर्दैन शशाङ्कजी, मेरो त जति नै हालिदिन्छ होइन।
हजुर हजुर।
त्यही असम्बन्धको कुरा आउँछ कि तपाईँलाई ट्रस्ट नगरे हो कि ब्रोकरले।
हजुर
ए ओके।
हजुर
प्रायः चाहिँ नि ब्रोकरले पैसा नहालिकन सेयर हाल्दैन कि,
हुन्छ सर, अरू
जे होस् मैले यहाँ
हजुर हजुर, पैसा नआइकन सेयर ट्रान्सफर भएन।
हाल्दैन।
जे होस् मैले यहाँ 14 नम्बर।
तपाईँलाई पैसा हाल्नुहोस्, तपाईँलाई पैसा हालेर तेरो पैसा हालिदिएको छु भनेर भन्नुहोस्, उसले तुरुन्तै हालिदिन्छ एक मिनटमा।
हजुर हजुर,
यो सबैले भोगेको कुरो हो कि शशाङ्कजी।
ए होइन, मलाई चाहिँ फेरि यस्तो भएको छैन अहिलेसम्म, त्यही भएर मलाई अलिकति आइडिया भएन।
मलाई होइन, मलाई नि छैन, तर साथीभाइले यस्तो सुनाइरहन्छन्। अब मैले उनीहरूलाई के भन्छु भने त्यही भएर डिसिप्लिन मेन्टेन गरौँ केटा हो, डिसिप्लिन मेन्टेन गरौँ भनिदिने हो कि मैले।
ए ओ
बेस्ट नै त्यो हुने रहेछ हजुर, त्यसो गरेपछि आनन्द भयो
त्यो आफ्नो गुडविलमा भर पर्छ यो सेयर आउने नआउने, त्यही कुरो
त्यही त, अब मैले त 15 दिन चलाउन पाउँछु मिनिमम। अब कतिपय साथीलाई 3 दिन पनि दिनु नहुँदो रहेछ। अब त्यही त हो, गुडविलमै पर्दो रहेछ क्या हो यो, खै के हो।
हो। प्रायः जसो नियम चाहिँ नि सेयर किनेको 3 दिनभित्र पैसा हाल्नुपर्छ, उसले 3 दिनभित्र सेयर हाल्ने हो कि,
ए ओके ओके।
नियम त्यो हो। अब तपाईँ हामीले जेन्टलमेन तरिकाले हिँड्या भएर तपाईँलाई सहुलियत दियो, मलाई नि सहुलियत दियो, कुरो यति हो।
ओके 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 ल है साथीहरू, ल नारायण सर।
सर। अनि दुवैपट्टिबाट सर यो फेरि मैले अलिकति थपेँ सर।
हजुर भन्नुहोस् न।
जस्तै अब सेयरै आउँदैन मानौँ, पैसै हाल्दैन, अब यसको चाहिँ उपाय के होला सर? अब भनौँ न, मेरो एउटा साथीले पैसा अहिलेसम्म हाल्दा छैन, सेयर पनि आएको छैन, पैसा नै हालेको छैन।
तपाईँलाई यस्तो हो, तपाईँको सेयर बेचेर तपाईँलाई 20% उ गरेर गरिदिन्छ, जरिमाना गर्छ नि। तपाईँले एक दिन एक दिन कारोबार त गरिहाल्नुहुन्छ।
हजुर हजुर,
त्यो गर्नु फेरि ब्रोकरसँग सम्बन्ध बिग्रिनु हो है, त्यस्तो गर्नु हुँदैन।
सबै फरक फरक रहेछ सर सिस्टम। त्यही त मैले अब पछिल्लो समय त अब गर्ने गरेको छैन, एकताका नमजाले त्यस्तोमा परियो कि, त्यही भएर अब सोधौँ भनेर यो सिन्धुमा लाग्ने बेलामा त्यस्तो भयो, अहिले अब ठिकै छ, नर्मल्ली नै छु, ठिकै छ।
होइन, सकभर तपाईँहरूले के बुझ्नुहोस् भने सकभर ब्रोकरको पैसाबाट नकिन्नुहोस्, त्यो जस्तो राम्रो केही पनि होइन।
हजुर नराम्रो। हजुर हजुर,
होइन, ब्रोकरको पैसाबाट नराम्रो हो कि।
हुन्छ सर, हस् हस् सर।
रिलेसन सबैसँग राम्रो राख्नुपर्छ साथीहरू।
सबैसँग राम्रो राख्नुपर्छ। कहिलेकाहीँ चाहिँ अब त्यस्तै तलमाथि दुई चार दिन हुन्छ, त्यो छुट्टै कुरा हो, नत्र भने चाहिँ रिलेसन राख्नु
होइन, यस्तो हो, सम्बन्ध राम्रो राख्नु भनेको आफ्नो लागि नै फाइदा हो। कहिलेकाहीँ चानस आउँछ कि किन्ने
हो,
हो, त्यो चानसमा कस्तो आउँछ भने आफूलाई ढुक्क भएको स्क्रिप्ट चाहिँ नि जस्तै 72 घन्टामा बढ्छ भनौँ भने त ब्रोकरको पैसाले किनेर त्यही बेच्दै भइगयो नि भने कि दुई शरीर गाएर
मजाले मजाले हो,
त्यसको लागि चाहिँ काम लाग्छ है फेरि।
लाग्छ लाग्छ एकदम एकदम
हो, त्यही भएर गुडविल राम्रो बनाउनुपर्छ। सबभन्दा ठुलो कुरो भनेको विश्वासै हो कि।
हो हो एकदम 110%। प्रभात सर, जय सियाराम, के छ हाकिम हालखबर?
जय श्रीराम, जय श्रीराम।
तर ब्रोकरले यो 1-2 वर्ष 3 वर्ष खेलालाई गर्दैन, कमसेकम 7-8 वर्ष उसँग खेलालाई चाहिँ गर्छ है।
ओके, त्यही त, रिलेसन अलिकति बिल्ड राम्रो बिल्ड भयो भने त सकिहाल्यो नि होइन?
यो छ नि, यो चुकुलको सब्सक्राइब कसरी छ?
कति के को गर्नु पर्यो हजुरलाई? मलाई मेसेज गर्नु न, पर्सनल मेसेज गर्नु, म हेरिदिउँला।
ए ल ल ल, त्यो आज एउटा रोकिदिएछ क्या, त्यो पहिला सबै इन्फर्मेसन हाल्थ्यो मेरोमा, रोकेछ।
सब्सक्रिप्सन सक्यो होला नि त हजुर। पैसा मात्र थाप्ने, सब्सक्रिप्सन नगर्ने, अब त 1 लाख त दिनु पर्यो है हाकिम।
ठिकै छ, आज जस खुसी भयो एकछिन त हामी उयो पनि भयौँ नि दुधार।
ए साथीहरू ल, अब हाम्रो चुकुलको पनि कसैले सब्सक्रिप्सन लिन छ भने भन्नु होला, 50% अफमा छ है। चुकुलको।
हाम्रो शशाङ्कजीले गरिदिनुहुन्छ है त्यो चाहिँ।
ल त मलाई लिइदिनु त शशाङ्कजी भोलि
एकदम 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 हस्,
यहीँबाट फाइनल।
ओके ल डन। प्रिमियमवाला डायमन्ड प्लस प्लस लिइदिन्छु हजुरलाई।
त्यही लिइदिनु।
ल ल ओके। ल प्रश्न हुने साथीहरूले राखौँ, ह्यान्ड रेज गरौँ। हामी सबैजना माथि छौँ, हाम्रो प्यानलको साथीहरू सबै माथि हुनुहुन्छ, प्रश्न राख्नु होला। पाण्डे सर के प्रश्न छ भने राखौँ हजुर।
खासै खासै त केही पनि छैन।
पाण्डेजीको के थियो कि प्रश्न?
वेट गरिएको छ, बसिएको छ एसपिडीमा
कुनमा सप्तकोशीमा हजुर?
मजाले
ठिक छ ठिक छ। कुन दिनदेखि यस्तो रन्किन थाल्छ कि
सप्तकोशीको त पुरै सेलरै ड्राई छ नि पुरै आज त हेर नि।
मन थाम्न सकिँदैन खुसीले।
त्यही गरिएको छ सर।
अब चाहिँ रकेट जान्छ है, अब चाहिँ रकेट
शशाङ्क सरले भनिराख्नु भएको छ, लु है ल पाउँदैन है पाउँदैन भन्दै अनि जम्मा गर्ने, बस्ने, वेट गर्ने,
रकेट जान्छ, रकेट रकेट।
आउँछ आउँछ हाकिम, सबैको दिन आउँछ, सबैको दिन।
ल सेयर गरौँ, सेयर भएन यार यो,
every dog has a day भने जस्तै होला भनेर अनि बसिरहेको।
पहिला पहिला सेयर गर्नु पर्यो, जम्मा 600 पनि भएन।
ल माथिलाई म्याचिङ गरौँ, तललाई म्याचिङ गरौँ। ल खोइ त एकदम तीव्र गति जीवन क्षति गर्ने हिसाबले सेयरिङ गरौँ त।
ल ल ल सबले सेयर हान्नु है साथी, सेयर हान्नु।
ल 1000 सेयर पुऱ्याउनु पऱ्यो है साथीहरू मिनिमम। दाइलाई खुसी बनाउनु पऱ्यो है, त्यसपछि हामी खुसी हुने हो। दाइलाई खुसी पारिदियो भने त हेर्नु है, 4-5वटामै सर्किट लगाइदिन बेर छैन दाइको।
एकदम
मुडको कुरा हो दाइको, हजुरहरूलाई थाहा देख। सनक्क सन्क्यो भने 5वटै सर्किट कति दिनसम्म थाहा छैन। लगाउँ है लगाउँ साथीहरू, सेयरिङ त भन्नुभएको, अरू के नै भन्नुभएको र दाइले।
कसले मलाई यता राखिदियो यार?
दाइले राखिदिनु भयो होला। ल क्यामेरा खोल्नु अरे हजुरले।
होइन,
ल प्रभाती खोल्नु त क्यामेरा।
त्यही
खोलिदिउँ खोलिदिउँ हाकिम खोलिदिउँ।
दाइले ठुलै बनाइदिनु भयो।
कसले कत्रो ठुलो पर्दामा राखिदियो यार मलाई।
दाइले हो यो, अरू कसैले गर्नै सक्दैन।
दिपेन्द्र दाईको राइट ह्यान्ड आयो क्या,
अहिले नै हो है त।
तथास्तु भनेर आयो।
ल अब दाइले तथास्तु भनेपछि आफूले पनि तथास्तु देखाइहाल्नु पर्यो।
जो बाबुले चारस कहाँ पाउँछ सरी?
अनि हामी हेरेको हेऱ्यौँ यहाँ।
त्यही भने मै छक्क परेँ, कसरी म त्यहाँ ठुलोमा आएँ भने।
के हो सेटिङ छ क्या हो प्रभात सर?
आज मलाई खुसीको सप्तकोशी खा भन्नुभएको थियो क्या,
हामीलाई जाने हिजो अस्ति भन्नुभएको।
सप्तकोशी खा सप्तकोशी खा उयो भनेर मलाई आज छुट्टै मेसेज आएको थियो कि, त्यही भएर होला।
खबर गर्नुपर्छ नि त, अझ एग्रेसिभली तरिकाले खाइन्थ्यो।
होइन, अनि त्यस्तो सस्तोमा खान पाएको बेला अनि कहाँ भनिरहनु त।
त्यो पनि हो कुरा ठिक। ल क्यामेरा खोलिदिउँ हजुर, दाइले माया गरेर राखिदिइहाल्नु भयो। खोलिदिउँ खोलिदिउँ, त्यो फरक सबै साथीले देखिसक्नु भयो, नदेखा भएको एउटा कुरा त
म यहाँ ढल्किरहेको पुरै बेडमा।
के हो त, अलिकति जाँगर देखाइदिउँ न त, के छ र।
दाइ पनि हाँस्दै हुनुहुन्छ
माथिको नलाए तलको लाएर बस्नु भइगयो नि।
दाई पनि हाँस्दै हुनुहुन्छ अरे।
ल खोलिदिउँ रे, ल ऊ सबै साथीहरूले खोलिदिउँ खोलिदिउँ भन्दै थियो। यत्तिको माया गर्ने साथी कहीँ पाइन्छ त भने।
दारी काटेको छैन यार।
ल ठिक छ, हाम्रो अहिले एडजीलाई तान्ने बित्तिकै हामीले भन्नै पर्दैन। अहिले एडजीलाई दाइले तानिदिनु भयो भने एडजीलाई त भन्नै पर्दैन। ल ल ल ल ल ल एडजी जाओस्।
ऊ एडजीलाई तान्ने ल। एडजी खोलिदिनु ल।
म पनि मर्छु भन त। ल ठिक छ, क्यामेरा खोल्ने भए म फोनबाट आउँछु नि त, म यो आइप्याडबाट लास्टै
ल ल केडीजी क्यामेरा खोल्नु पर्यो। स्टार्ट फ्रम शशाङ्क रे नि त, स्टार्ट फ्रम शशाङ्क।
ल ल म रुख झारेँ अनि आइहाल्छु म 2 मिनटमा।
होइन होइन, म मेरो त लाइनै छैन यहाँ, हाफ लाइनमा अहिले नेट कतिखेर जान्छ थाहा छैन मलाई। हाफ लाइनमा बसिरहेको छु म त। बत्ती छ हजुरकोतिर? लाइन छ?
हाम्रोमा त छ यार, आज पानी पनि ठुलै पर्यो नि।
परिरहेको खै के भयो भयो।
एड आयो ल फेरि
ल साथीहरूलाई के चाहियो अरे?
भिडियो चाहियो हाम्रो एडको।
ल ल दाइले फेरि तानिदिनु भयो, ल गरिहालौँ।
यार चाहिँ दारी काट्न थाल्नुभयो कि हो?
दाइको हद हानिदिनु भयो क्या, अति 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 हानिदिनु।
तर सेयर पुगेन है, सेयर चाहिँ गरौँ एकचोटि ल।
मलाई रिक्वेस्ट गर्ने हो कि कहाँबाट आउँछ यार, क्यामेरा खोल्नै मिलेन त मैले। मिल्यो मिल्यो।
तपाईँले पक्कै पनि दारी काट्न थाल्नुभयो होइन? दारी थियो।
हामीले झुक्काएर।
ऊ आयो आयो आयो, ए
आयो त आयो।
ल रहेछ रहेछ, दारी काटेर रहेछ।
आमामामामा को हो यो?
दारी
ल
कहाँ यति छिटो दारी काट्नु, भोलि चाहिँ काटला अब अनि काट्ने बेला।
एड त मद्रासी फिल्मको हिरो रहेछ नि त यार।
खतरा हो नि हेड सर।
नेपालीको हुन सकेन, मद्रासी त हुनु पर्यो नि।
हिरो
नेपाली सेयर मार्केटको भइहाल्नुहुन्छ नि।
बाबा एग्रेसिभ देखिनुहुन्छ त एडजी।
ए ब्रोकरले पत्यायो भने त हिरो पनि हुन्छ होला हौ बिस्तारै त, तर ब्रोकरले नै पत्याउँदैन, के गर्नु, गाह्रो छ।
तिमीलाई पत्याउने मान्छेले पत्याइरहेछ त,
ब्रोकर हाउस खोल्ने भइहाल्यो, ब्रोकर हाउस खोल्ने भइहाल्यो नि त एउटा, के कुरिरह
एडलाई पत्याउने मान्छेले पत्याइरहेछ त नि।
के हो
त्यो धेरै डाइरेक्ट नहाल्नु न हो, सबै कुरा खोल्लेला फेरि।
ऊ सबले भने एड is hero रे।
एडजी हिरो हिरो
हिरो भन्दैछन् कोही कोहीले, अब 8 दिन मात्रै बाँकी छ भन्दैछन्।
एड एग्रेसिभ छ अरे, एग्रेसिभ छ हाम्रो एड रे।
लाज लाग्यो, लाज लाग्यो।
जे होस् यार चाहिँ सबैको भलो चाहने मान्छे हो।
ल
हो एकदम मनको सफा, अरू जे भए पनि मनको सफा हो है एडजी, एकदम सफा छ मनको।
हो नि त यार।
ल हाम्रो पराजुली सरलाई तानिदिनु पर्यो दाइ।
पराजुली सर
ल ओहो खै त
ल
खै त पराजुली सर। ओ
ल
ल जानु पर्यो।
जिन्दगी थियो र अब
फेरि एडे आयो त फेरि।
ल
होइन, म छु।
पराजुली सर ल जाओस् ल जाओस्।
ए फलोवर्स पुग्दैन भने त 1400 रहेछ फालाफाल।
ल ठिक छ सबै साथीहरू।
ल आउनु पर्यो, पर्दामा आउनु पर्यो,
होइन क्यामेरा खुले छैन, क्यामेरा खुलेन,
के भने
क्यामेरा खोल्नु पर्यो क्या त्यहाँ आएपछि।
क्यामेरा खुले छैन हजुर।
खोइ मैले त जानिनँ है त्यसो त,
ऊ यहाँ तल छ होला, त्यो तल
होइन, रिक्वेस्ट पठाइदिनु, रिक्वेस्ट पठाइदिनु शशाङ्क, क्यामेरा खोल्ने रिक्वेस्टलाई मैले पठाइदिएँ। ल अब आयो होला, तल एक्सेप्ट गर्नु
मेरोमा त आइरहेको छ त,
छैन नि।
छैन नि।
ल फेरि गरिदिनु रिक्वेस्ट।
अह आयो आयो, त्यसै झुक्काइराख्नु भयो हामीलाई।
खुल्दैन त मेरो।
आयो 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 भन्ने के,
हातमा खेला उठ्यो है अब चाहिँ,
आयो आयो हो क्या।
आयो आयो
मेरो हातमा खेला उठ्यो है अब चाहिँ।
मेरो त खुल्दैन यार साथी हो, के हो यो?
हजुर केबाट लाइभ आइराख्नु भयो? आइप्याडहरूबाट हो?
होइन फोनबाट कहाँ कहाँ
ऊ आयो आयो रे आयो रे आयो रे आयो देखियो रे।
किन त्यति धेरै बत्ती बाल्नु भएको रे पराजुली सर?
बत्तीमै छु म,
आयो ऊ आयो रे आयो आयो रे आयो।
आयो आयो आयो।
आउँदैन यो किन हो?
ल जसले जे गरे नि ल ल
ऊ ह्यान्डसम पराजुली सर रे।
साथीहरू नसकिने रहेछ।
गाह्रो छ।
झमेन्द्र दाई आउनु पर्यो ल झमेन्द्र दाई।
ल हाकिम क्यामेरा अन गर्नु पर्यो हजुर।
दाइ फेरि सिन्धु खान गयो क्या हो यार?
आज कति कलेक्ट भयो त भनेर क्यालकुलेट।
ए, म यहाँ पल्टेर गरेको छु, अँध्यारो छ।
त्यही त, दिपेन्द्र दाइले अब अगाडि ल्याइदिइसक्नु भयो, अब के गर्ने हो अब हजुर?
दाइ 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 सिन्धु भन्ने बित्तिकै दाइ फेरि ब्याक टु ब्याक हानिदिइहाल्नु फेरि।
सिन्धु भन्ने बित्तिकै झवेन्द्र दाईको नाम चाहिँ सिन्धु नै राख्नुपर्ने क्या अब। ऊ भनिसक्यो झवेन्द्र दाई साउथको हिरो हो रे।
हो, त्यो त भन्नै पर्दैन, दिपेन्द्र अग्रवाल सर जस्तै हो, same
Same to same, no doubt.
डाउटै छैन त्यसमा। ल।
कहाँ जानुभयो एडजी, फेरि हराउनु भयो त?
यो त खुल्दैन के क्यामेरा तपाईँको कसरी खुल्यो यारजीको, हाम्रो त खुल्दै खुल्दैन।
ल हाम्रो यहाँ कोरियन
ए सिन्धु त प्रभात भाइ भइसक्यो रे।
आउला आउला जस्तो छ अरे है। ल साथीहरू आउला आउला जस्तो। ल झवेन्द्र सर जाओस् जाओस्, क्यामेरा जाओस्, क्यामेरा क्यामेरा क्यामेरा।
एडलाई झार्थ्यो रे कसले।
दुश्मन हेरेको। ल जसले खोले नखोले नि हाम्रो अजय दाईले अब खोल्नुहुन्छ है, मलाई त्यति कुरामा म विश्वस्त छु। अजय दाई जाओस्।
ल दाइ, अझै ल आयो आयो आयो।
जेसिआरएमले
यो के भइरहेछ केटा हो? अघि लाइभ के भएर बन्द भएको भाइ?
लाइभ बन्द भएर
लाइभ बन्द भएको थियो र
अघि
दाइकोमा बत्ती गयो होला।
होइन नि दाइ, छैन नि,
हो र?
दाइकोमा बत्ती गएको स्योर।
मेरोमा जाँदैन, के गर्नु पर्ने भन न? नाच्नु पर्ने, गाउनु पर्ने,
क्यामेरा खोले, क्यामेरा खोल्नु पर्यो दाई,
भिडियो आउनु पर्यो
क्यामेरा
क्यामेरा खोल्नु पर्यो,
नाच्नु पर्यो दाइ, नाच्नु पर्यो।
के गर्नु पर्ने?
क्यामेरा खोल्नु पर्यो दाई, क्यामेरा खोल्नु पर्यो,
क्यामेरा खोल्नु पर्यो।
क्यामेरा खोलेर चाहिँ के गर्ने भन न?
बोल्नु पर्यो, क्वेसन एन्सर गर्नु पर्यो दाई।
ए दाइ एउटा भिलेन छ नि ठ्याक्क तपाईँ जस्तै टाइपको हो, त्यसको डायलग भन्नु पर्यो क्या।
क्यामेरा त म खोलिदिइहाल्छु, क्यामेरा खोल्न त प्रब्लमै भएन नि, सधैँ खोलेको नि क्यामेरा।
जाओस् जाओस्।
ल के गर्नु पर्यो क्यामेरा खोलेर?
क्यामेरा खोलेर गाउनु पर्यो गीत।
खै कहाँ,
खोइ आएको छैन।
खै त कहाँ खोल्यो त क्यामेरा?
ल
हो
अनि सकिन्छ त,
के गर्नु पर्यो अब?
भाउजू हाँस्दै होइसिन्छ पछाडि।
भाउजू लुट्नु भयो।
यो घाँटीको सिओआरपिएल हो त, हो अजय सर?
यो आरबिएल होइन यार, यो नि
एनएफएस
त्यो भन्नु हुँदैन अहिले, खोसेर लान्छ।
एसएपिडिएल
ए खोसेर लान्छ, त्यसो नभन न, खोसिहाल्छ नि
एनएफएस जस्तो लाग्यो मलाई, एनएफएस।
सप्तकोशी नै हो क्या हो?
पीडितहरूले, खोसिहाल्छ नि यार, नभन नि त।
सप्तकोशी नै हो क्या हो?
यो जोशी हो, जोशी
होइन केही न केही त
जोशी हो रे, जोशी
जमानाको जोशी हो, जमानाको पुरानो जोशी, अघिल्लो बुलको।
ल जोशी साथीहरू याद गरौँ है।
भनेपछि त्यो 60 रुपियाँवाला जोशी हो दाइ।
460 वाला जोशी हो पहिलाको। ए त्योभन्दा अगाडिको भाइ
पहिला 40-50 रुपियाँ हुँदा बेलाको हो दाइ, अहिलेको मान्छे हो त।
ए 60 वाला क्या, 60 रुपियाँ, 60 रुपियाँ मात्रै वाला थियो नि एकचोटि।
हो।
अनि दाइ अहिलेको मान्छे हो त।
त्यो बुढाको एसएपिडिबिएल होला भन्दैछ सबिन सरले, सबिन सरलाई थाहा छ नि त एसएपिडिबिएल भनेर। म त जहिले तहिले हो यार, बुम बुम। आज फेरि
अनि तपाईँलाई त अझै बुढा पो भनिरहेको छ त,
हजुर हो, यो बुढा भनेको यो मलाई थर, मलाई साथीहरूले सबैले बुढा बुढा भन्छन्, माया गरेको, माया गर्न पाइन्छ।
अझै बुढा भनेको छ, माया गरेर हो क्या? पाइयो पाइयो पाइयो।
बुढे दाइ।
दाइ कटप्पा रे,
ओ
कटप्पा रे,
कसो थोते बुढा भनेर नछन् फेरि।
साथी हो दाइ, दाइ अझ दाइ चाहिँ जिस्काइदिनु पर्यो, सबै लेखौँ त, के के लेख्नु त यसो पढिदिउँ। अब सकियो जिन्दगी खेर दाइ।
नभन न भाइ, पुरै बिल्ला आउँछ होला यार।
कता मामा अरे
कटप्पा मामा रे।
ल गुड।
तालु नि भन्दा रहेछ एउटाले, एउटाले फेरि वरुणको हल्ला रहेछ अरे।
एउटाले त जोनी सिन रे,
नेपालको हो कि क्या हो?
शशाङ्कले कहाँ ल्याएर फसाइदियो मलाई यार।
तालु त खुइले त अरे त्यो,
हो शशाङ्क भाइ, यो शशाङ्कले के गरेको?
एउटाले त माग्ने बुढा रे क्या,
के भयो अजय दाइ?
यो हनी सिंह रे,
आज के भइरहेछ शशाङ्क भाइ?
धेरैको चाहिँ नि तालु बुढा भनेर आयो है।
आज के भइरहेछ?
के भयो अजय दाइ?
आज के भइरहेछ लाइफमा भन्नु नि।
वरुण महाराज, वरुण
आज
आज अब रमाइलो स्क्रिप्टले सर्किट हान्ने हान्नु
महाराज भनेर आएको छ नि दाइ। अजय सर,
भाइ कतिखेर आउनुहुन्छ अरे?
दाइ। अब
अजय सर, हजुरलाई त यहाँ किन वरुण महाराज भनेर भने होइन दुई चारजनाले।
अनुपम खेर लुक रे,
पिटबुल अरे केटाहरूले सक्ने भएन है तपाईँले पिटबुल अरे।
पिटबुल रे।
त यार यो त
सिक्री हराउला
भन्दैछ मलाई त यार, कसले भने भेलु बाजे?
सिक्री हराउला।
भेलु बाजे भन्नेलाई फेरि म सप्तकोशीमा घाटा लागिजाओस्।
वरुण महाराज, तपाईँलाई वरुण महाराज
भेलु बाजे भन्नेलाई सप्तकोशीमा घाटा लागिजाओस्।
भेन डिजेल रे, भेन डिजेल।
भिन पेट्रोल रे।
हो नवीन भाइ नुहारा नै गरे यार आज केटाहरूले मेरो यार, के भनेर
चिन्डु रे।
ए भेन पेट्रोल रे, भेन पेट्रोल।
एउटा गाना जाओस् अजय दाईको तर्फबाट रे ल।
ए
बिग सो रे, बिग सो।
अहिले फेरि यहाँ लाइभबाट सब भागेर तिम्रो 893 मान्छे पनि अहिले घटेर 15 जना हुन्छ।
लालाजी रे।
म सुन्दैछु गाना सर, गाउनुहोस्।
को हजुरलाई आउँछ डिडिएसजी गीत गाउन?
आन्दोलनमा सिक्री हराएको मान्छे अरे।
कसलाई गाउँ
मलाई आउँछ ललिपप वाला गाना।
गाउनु आउँछ भने चाहिँ अलिअलि बजाउन मलाई आउँछ।
सेयर पुगेन, सेयर पुगेन, पहिला सेयर गरौँ साथीहरू।
ल झरे झरे।
अब सकिन्छ त।
Silent silent silent
ल अब
रामदेव बाबा रे।
अस्ति पल्जीले गाएको जस्तै गाना गाउनु होला नि फेरि चारवटा सिटमा।
साइलेन्ट है साथीहरू, साइलेन्ट है एकछिन। अब
कहाँ अब यस्तो यो जमानामा हो भाइ, अहिले धेरै वर्ष भइसक्यो नि त यार।
जाओस् न दाइ, के भयो
उमेरको हो चिज, रहरले मात्रै हुँदैन। यो टिएमएस हानेको हातले अब गिटार बज्दैन क्या भाइ, बोल्छ।
हो र? सानो मिठो इत्रो दाइ, दुई लाइन।
अनि गिटार त दाइकै त होला नि, ठुलोको त होइन नि।
हुन्छ हुन्छ, एकदम एकदम।
तर हात बस्दैन क्या, धेरै बाउडिन्छ।
भाइहरूको मन राखिदिनु पर्यो।
सकिँदैन हो भाइ, हो गाउनै सकिँदैन।
खतरा।
यस्तो मिठो बोली रहेछ दाइ।
राति राति रिक्वेस्ट आउने भयो।
ल दाइ, भोलि अब एसएपिडिएलमा सर्किट लाग्ने भयो। ल
सर्किट लाग्यो दाइ।
सर्किट लाग्यो।
पुरै गीत गाइदिन्छु म यार, पुरै नाची नाची।
एसएपिडिएल लाग्ने भयो दाइ भोलि।
दाइ यो उमेरमा त यस्तो रमाइलो गर्नुहुन्छ, हाम्रो उमेरमा के गर्नुहुन्थ्यो होला दाइले?
गिटार बजेर यहाँ नै अहिले नि घरमै
मकैबारी दर्याम दर्याम रे।
दाइ ड्रमै लिन जानुभयो क्या हो?
मकैबारी दराम दराम जमानाका गीत यस्ता यस्ता चिजहरू छन्।
ए इलेक्ट्रिक, बापरे बाप, नसकिन्छ नि।
ब्रान्डेड हुन् दाजु।
धरती धरती धरती
ए अब टेम्पो लिन जानुभयो, सहनाई लिन जानुभयो कि बिगुल?
एक जमानामा बोकेर हिँडिन्थ्यो क्या भाइ।
स्वर्गको सम्राट रे।
जमानामा ब्यान्ड छ क्या ब्यान्ड?
आमामा, ड्रम पनि छ दाइ हजुरकोमा?
ओ ड्रम सेटै छ।
सब सब आऊ न इटडी मेरोमा भाइ, घरमा ड्याङ ड्याङ बजाउनु पर्छ।
अब त आउनै पर्ने भयो दाइ, अब आउनै पर्ने भयो।
ल दाइ, आउनै पर्ने भयो। ल ससाङ गइदिउँ।
दाइको हाइस बोकेर आउँछु दाइ म, रोक्नु।
ल ठिक छ, ल।
ससाङ जान पर्यो, गीत मैले नै अजय सरले बजाउनुहुन्छ, मैले गाउँछु, भइहाल्छ।
ल अब दाइ 2-3 दिन जति बिदा होस्, सब टोली बोकेर आउँछु दाइ म।
हामी आउँछौँ ल।
सब आऊ केटा आऊ।
ल डन दाइ डन।
एकपल्ट रमाइलो गर्नुपर्छ।
ओके डन डन दाइ, डन डन।
नवीन भट्टराई दाइ
भाउजूलाई पट्याउँदाखेरि किनेका सामानहरू दाइले सुरक्षित साथ राख्नु।
अघि तपाईँले गीत गाउँदा नवीन दाइ रिसायो होला। अजय सर।
हजुर,
तपाईँले गाउँदा अघि नवीन दाइ रिसायो क्या?
रिसायो होला नि, मेरो यहाँ के अरे बुढा च्याते जस्तो आवाज आयो होला, बिचरा गीत इन्सल्ट गर्यो भन्यो होला।
होइन, राम्रो छ दाइ, राम्रो छ।
होइन, सही थियो दाइको।
पहिलाको त हिरो।
कुन गाउनु भएको थियो त? कुन गाउनु भएको थियो आँखामा तिमीलाई?
भोजपुरे टोल हो साथी, भोजपुरे टोल।
आँखामा तिमीलाई भन्ने गीत गाउनुभएको थियो, मैले त राम्रो सुनेन कि।
दाइको गाना सुनेर रसियन आउँछन् अरे शशाङ्क।
अन्त भाउजू हुनुहुन्छ अहिले साथीहरू, पछि छुट्टै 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 भेटे बेला कुरा गर्नुपर्छ यस्तो कुराहरू।
पराजुली सरलाई अझै क्यामेरा खोल्न लाउनु पर्यो क्या, मैले भनेको मलाई हेर्न मन लाग्यो मान्छे। अनि
ल ल ल ल ल पराजुली सर जाओस् ल।
ल
ल दाइले राखिसक्नु भयो अब,
किनभने लामो समय कुरा भइसकेको छ उहाँसँग, उहाँलाई देखिया छैन अहिलेसम्म यार।
हो, मैले पनि देखेको छैन, देखेकै छैन कस्तो हुनुहुन्छ।
मैले पनि देखेको छैन है कस्तो हुनुहुन्छ। ल
उहाँ पनि टोपी लाउनुहुन्छ म जस्तै।
म पनि देखेकै छैन दाजुलाई।
दाइ यहाँ त टोपी लाउनुहुन्छ भन्ने बित्तिकै अर्कै अर्थ हुन्छ त दाइ।
मैले त
क्याप क्या क्याप।
मैले त अस्ति देखेको थिएँ पराजुली सरको योभन्दा अघिल्लो फोटो त मैले देखेको थिएँ अस्ति, त्यहाँ खोलामा जाँदा त्यही थियो यार।
सरलाई हेर्नलाई
झविन्द्र सरलाई ल्याउनु त साउथ इन्डियनको हिरोलाई।
पराजुली सरको अस्ति मैले देखेको थिएँ खोलामा जाँदा त्यही थियो पहिलाको फोटो।
ल झविन्द्र दाइ आउनुभयो, ल झविन्द्र दाइ।
ल अब क्यामेरा खोल्नु भएन भने
तपाईँ यस्तो गर्दा हुँदैन है, यस्तो यस्तो झ्याल्दी
मेरो म बाहिर निक्लिनु पर्छ क्या, यहाँ कोठामा छु यार।
बाहिर निस्किनु त दाइ के छ र, बाहिर
पनि हुँदैन, केही फरकै पर्दैन।
भने बाहिर निस्किने हो नि,
यहाँ बत्ती बाल्यो भने केटाकेटी उठिहाल्छन्, बर्बाद हुन्छ।
केही
बाल्दिउँ न आज के छ र,
हुँदैन त्यस्तो केटाकेटीहरू फरकै पर्दैन।
दियो दियो यार, के हो रे जिन्दगीमा यार।
त्यही भने मरिलानु के छ र?
तर लास्ट यार एडी भाइ चाहिँ ओभर ह्यान्डसम रहेछ है साथी हो, सबले देखेको छ एडी भाइलाई है।
नेक्स्ट लेभल हो।
AD bear hero hero.
AD hero, Prabhas hero, Shashank hero. मैले झविन्द्र सरलाई चाहिँ देखेको छैन अहिलेसम्म।
हो झविन्द्रजी हेर्नु न,
झविन्द्र दाइ चाहिँ महा हिरो, महा।
होइन दाजु, यो
झविन्द्र दाइ मेकअप गर्न थाल्नुभयो
दाजुहरू सबभन्दा दुईजना ह्यान्डसम के, दुईजना मात्रै ह्यान्डसम।
ओ एडी भाइ,
हाम्रो एडी दाइ र अर्को अजय दाइ।
एडी भाइ एडी मेसेज हेर, एडी दाइ म्यारिड हो कि होइन प्लिज भनिदिनु पर्यो भन्दैछ। ल स्पष्टीकरण।
ओ यार दिपेन्द्र दाइ भन्ठाने क्या अब।
झन्डै मैले दाइ भने जय सियाराम भने।
जय सियाराम भन्नु लाग्यो मैले।
हो झविन्द्र सर ल नमस्कार है। यो हो नि त पारा।
सकिन्छ त आज गएर खेर।
झविन्द्र दाइ अस्सलाम वालेकुम।
ल
वालेकुम सलाम रहमतुल्लाह वबरकातुहू।
बाफ्रे बाफ्रे, हाम्रो यो जापानिज सरलाई फेरि के के आउँदो रहेछ?
अरे आउँछ नि अलिअलि, आउनु पर्यो नि।
ल साथीहरू लाइक सेयर गरौँ है। ल साथीहरू आज गुड न्युज है
लाइक सेयर गरौँ, सबले सेयर गरौँ है।
सर भोलि के केमा सर्किट लाग्छ भनिदिनु पर्यो सुटुक्क।
भोलि ल भोलि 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 एसएबिटिएलमा
हाम्रो 5K पहिला सर, 5K माथि माथि अनि बल्ल सर्किट है।
5K सही बात, सही बात।
यो हाम्रो झविन्द्र दाजुले होइन कपाल पाल्नुभयो भने सेकेन्ड दिपेन्द्र अग्रवाल 2 हुनुहुन्छ।
अहिले पनि
कपाल काट्नु भयो भने फेरि अजय अधिकारी हुनुहुन्छ। कुरो बुझिहाल्नुहोस्।
कुमके मेलेमा बिछोडे भयो दाइ दाजु।
सही हो, सही हो, सही हो।
पर्सनल कुरा एउटा सोध्न मन लाग्यो भने दाइ तपाईँको कपाल के भएको, झार्न काट्नु भएको कि झरेर त्यस्तो गर्नुभएको कि के हो दाइ?
यो नयाँ डिजाइन हो, नयाँ डिजाइन।
दिपेन्द्र अग्रवाल फ्रम दराज रे।
होइन मेरो भाइको पनि कपाल झरेर यस्तै दाइको जस्तै बनाउँछ क्या, अनि दाइको पनि त्यही हो कि अनि अरू फरक भएर हो कि भन्छ।
कसको मेरो भनेको भाइ?
हजुर हजुर,
मेरो यस्तो मेरो अलिअलि झरेको छ अगाडिपट्टि
झरेको थियो
हो, तर उहाँ हाम्रो झविन्द्र सरको भन्दा चाहिँ मेरो अलिक बढी नै रहेछ कपाल।
अब यस्तो नि त
पैसा धेरै कमायो होला।
तर मलाई एकदम अप्ठ्यारो लाग्छ, म काटिदिन्छु त्यो भएर नि म, किनभने गर्मी लाग्छ भाइ।
एसएपिडिएल उडेपछि कपाल रोप्नु रे।
कपालको इतिहास छ सुन, म भनिदिन्छु ल। यो कपालको इतिहास, यो कपालको इतिहास 2000 कति सालतिरको हो भने त्यतिखेर मान्छेले दारी पाल्दाखेरि घिनाउँथे क्या मान्छेहरू।
ए
मैले दारी अलिअलि पालेको थिएँ, तर कपाल पनि थियो अलिकति, तर अलिक उडेको उडेको कपाल। अनिखेर 72 73 सालतिर म 73 74 सालमा म पोखरा पुगेको थिएँ। पोखरामा एउटा नाइट क्लबमा म छिरेको थिएँ। त्यहाँ एउटा ऊ आएको थियो क्या, दुबईको सेक क्या। तर म त अलिकति कालो कालो भयो, त्यो मान्छे त यति गोरो थियो कि अनि ट्याटु हानेको थियो यस्तो उसमा के अरे पछाडिपट्टि यो टाउको साइडमा पछाडि ट्याटु हानेको थियो। अनिखेर त्यस पछाडि आएर यस्तोतिर ट्याटु हानेको थियो।
ए
त्यस्तो पुरै तक्लु दारी ठक्क, अहिले गेटअप हो नि दारी, त्यही गेटअप थियो
पत्नी।
हजुर।
दारी पनि, ज्यान पनि ठक्क परेको मान्छे।
हजुर। ए
अनि त्यसलाई देखेँ, त्यसको गेटअप देखेर त्यसको मैले लुकेर फोटो खिचेँ क्या, लुकेर फोटो खिचेर आएर यहाँ मैले यतिको सक्सेस भनेर यहाँ मैले सेलुनमा गएर मैले बनाउन लाएँ।
ए ओके।
एकपल्ट बनाएको बवाल भइहाल्यो, त्यसपछि त लुक्सै भाइरल भयो।
हो,
त्यतिकै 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 काट्दै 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 अहिले त कपाल पलाउनै पाउँदैन, दिइहाल्छ।
अजय दाइले ट्याटु लगाउन पर्यो के उसमा?
ए ओके ओके।
त्यस्तो हो, ट्याटु लाउनु अलिक मैले मिल्दैन,
ए सर, हामीले
होइन, त्यो कोब्राको
धेरै ठुलो छ
मेरो म पनि 9,
के, कोब्राको।
त्यो त मैले मिलेँ कि मैले त्यस्तो धेरै टाटु ल्याउनु मिल्दैन कि मेरो अलिकति कामको कारणले गर्दा।
मेरो पनि 9 र 10मा पढ्ने बेलामा तेरे नाम भन्ने फिल्म आएको थियो सर, सलमान खानको, त्यस्तै कपाल थियो। यो फोटो देखाइदिनु
मेरो पनि थियो दाइ, मैले पनि बनाएको थिएँ।
सर, यस्तो तेरे नाम स्टाइलको हुन्थ्यो हाम्रो, यहाँ यहाँ आउँथ्यो यस्तरी
पुरै
टक्क घुमाएर होइन।
सर।
तेरे नाम नि म त बवाल झन् मेरो फोटो त तेरे नामको फोटो त यहाँ मेरो जमानाको फोटो देख्नु भयो भने तपाईँहरू तर्सिनुहुन्छ, त्यस्तो फोटो थियो मेरो पनि तेरे नाम फोटो।
होइन दाइ, तर एउटा कुरा दाइ, अझ एउटा कुरा
अनि
मैले
भनिदिनु पऱ्यो क्या, तपाईँले कपाल झरेपछि जिम गरेको हो जस्तो लाग्यो मलाई हो?
भन न। होइन भाइ, म पहिलेदेखि एसएलसी दिनुभन्दा अगाडिदेखि नै गर्थेँ।
ए नर्मली चाहिँ अब कपाल गइहाल्यो, अब केटी त पट्याउनु पर्यो भनेर जिम गर्छन् कि केटाहरूले, त्यही भएर चाहिँ हो कि भनेर।
होइन
होइन होइन होइन,
अब घरमा एउटा
तिमीहरूलाई
यो त
हुँदा के पटाइरहने यार।
एड तिमीलाई हो क्या गर्नु पर्ने त्यस्तो, अजय सरलाई हामीलाई पर्दैन, पराजुली सरलाई।
अब
होइन, अब हो होइन, तर यो नर्मली केटाहरूको चाहिँ मेल प्याटर्न गइहाल्छ।
तिमीहरू बिहा नभएकोले हो त्यस्तो गर्ने।
मसँग सुन भाइ, मसँग साँच्चै ढाँटे होइन, अहिले तिमीहरूलाई त्यस्तो लाग्छ। मसँग पहिलो भेटमा भेट्ने मान्छे नि बोल्न त के छेउ पर्न पनि डराउँछ, यति चाहिँ म ग्यारेन्टेड भन्दैछु। बोल्न त कुरै नगर तिमी, छेउ पर्न पनि
होइन, ह्यान्डसम त अब ह्यान्डसममा त इटरीकै होइन पूर्वकै एक नम्बर होला दाइ, अनि सकिहाल्यो नि।
अलिकति छेउ पर्नै डराउँछ कि। एक त बोली लाउडमा छ भाइ, होइन
दाइको झर्किलो आवाज छ के।
बोली लाउडमा छ, अनि गेटअप पनि त्यस्तै छ, त्यही भएर अझ म ट्याटु त मैले अलिकति मेरो अलिकति कामले गरेर मैले नमिल्या होइन, अलिकति त्यस्तो किसिमको अब अलिकति लेभलको कामहरू गर्नुपर्छ, ठाउँमा छिर्नुपर्छ।
दाइमा अलिकति त
म
अजय सरको काम चाहिँ के हो? अजय सर कन्स्ट्रक्सन हो कि के हो?
कसको? मेरो
हजुर।
ठेकापट्टा हो भाइ, मेरो नेपाल सरकारको कामहरू मैले गर्नुपर्छ।
ए
अब त्यो सबै कुरो नखोलाउँ होइन। त्यो बाहेक म एउटा गार्मेन्ट व्यवसायी हो होइन।
मैले बुझेँ, गुन्डागर्दी भनेर बुझिसकेँ।
त्यस पछाडि आएर मेरो गार्मेन्ट छ, गार्मेन्ट पनि व्यवसाय गर्छु।
ए ए
स्पोर्ट हाउस छ, स्पोर्ट वेयरहरूको जिमहरूको काम सामानहरूको पसल छ इटरीमा।
ए
युनिफर्म हाउस भन्ने पसल छ, स्कुल युनिफर्मको पसल छ, यस्तै यस्तै छ।
ए दाइ त फेरि बिलियनर हुँदो रहेछ, नेपालको आधी बजेट हो क्या दाइको चाहिँ। हजुर दाइ,
अब दाजु यता सेयर मार्केटतिर पनि केही सिकाउनु।
जस अजय दाइ पूर्वको सान हो, यति बुझ्छु म, त्यसरी बुझेँ। हाम्रो झवेन्द्र सरलाई दिपेन्द्र दाई फ्रम दराज अरे केटाहरू, त्यो अघि भन्न पाइनँ भने।
दिपेन्द्र दाई फ्रम दराज।
अघि पढ्न पाइनँ क्या, इन्टरप्ट हुन्छ भनेर।
सरको कता घर छ झबिन्द्र?
अनि
किन दराजले राम्रो माल दिन्न क्या हो?
कहाँ दराजले खालि डुप्लिकेट दिन्छ क्या।
त्यो ओरिजिनल दिन्छ, त्यो ओरिजिनल दिन्छ।
झबिन्द्र सरको घर कता हो?
तर दिपेन्द्र दाई पनि ओरिजिनल, म पनि ओरिजिनल है साथीहरू।
हो
मेरो परासी हो अजय सर।
उहाँले मेरो मास्क बनाएर आएको छ कि।
छोटा दिपेन्द्र, छोटा दिपेन्द्र दाजु जय सियाराम।
जय सियाराम दाई।
उहाँलाई नै अलिकति टाउको काटेर उभाइदिँदा हुने रहेछ दाइ।
के हो अड्क्यो त?
दाइ आउँदै हुनुहुन्छ, दाइलाई ठुलो पर्दा गरिदेऊ न।
होइन, म आइरहेको छुइनँ।
हाम्रो धवेन्द्र सर भएपछि अब आजको लागि पुगिहाल्यो त। आउनु न हजुर, कहाँ फेरि क्यामेरा अफ गरेर जानुभएको त? खोल्नु न खोल्नु।
त्यही खोल्नु न, कस्तो मजा आयो।
होइन, अब पराजुली सरलाई ल्याउनै पर्छ साथी हो, नत्र
ए ल ल ल, ओके
हो, अब त अति भयो होइन, अब अति नै भयो,
भोलि सर्किट लाग्दैन। पराजुली
ल ल
ल आइसक्नु भयो।
सरको ल अब पराजुली सरको पारो।
ल दाइले ल्याउनु भएको अनि सकिएन, अब त सकिहाल्यो नि।
यति गरेपछि हाम्रो टिम चिन्यो कि अहिले।
ल पराजुली सर छिटो। हो ल
ल ल डन।
अन्तिममा भोलिबाट मजा आउँछ।
पराजुली सर खोइ त, खोइ त। ल
ल पराजुली सर, ल
अब बत्ती बाल्ने हो कि होइन, डिम लाइट बाल्ने हो कि होइन, मेकअप गर्ने हो कि होइन, सनस्क्रिन लाउने हो कि, अब के गर्ने थाहा छैन।
एकछिन भाउजूलाई छोडेर एकछिन उता सिटिङ हलमा सुन न अहिले भाइ, एकछिन भाउजूलाई छोडेर एकछिन सिटिङ हलमा गएर बत्ती बालेर भए पनि आउनु पर्यो। ल
ल।
प्रयास जारी छ है केटा हो, टेन्सन नल्याऊ, यहाँ आउँदै हुनुहुन्छ।
मैले इन्भाइट पनि गरिदिइसकेँ।
पराजुली सर मेकअप गर्न जानुभएको खबर आएको छ अरे। है छोरी मान्छे भयो।
होइन, अघि दाई बोल्नु भएको होइन र?
स्वागत गर्दैछौँ हामी दाजुहरूलाई।
कि दराजबाट बोली पनि पाइन्छ त्यस्तै ल्याउन?
एआईको जमाना छ नि फेरि दाइ।
यहाँनिर इटलीबाट कतिजना हुनुहुन्छ ल यहाँनिर उ गर्नु त, हात उठाउनु त ल। भोलि बिहान कफी खाने व्यवस्था मिलाइदिइहाल्छु म ल।
ल
अनि हात उठाउनु त ल, इटलीबाट को को हुनुहुन्छ, कतिजना हुन्छ? ऊ अब आयो है, पस आयो, लाइभ आयो है। अब
पजाए पजाए, अब चाहिँ आयो है।
म धरान, मनिषजी मनी छु ल दुईजना।
मनी इटरी अरे अञ्जनाजी।
विराटनगर रबिनजी विराटनगर हुँदो रहेछ ल।
एआरजी खोइ त मेरो हेर्नुभयो वाट्सएपमा?
म दाजु छतमा छु के, छतमाथि छु।
ए छतमा, तराईमा त छतमै बस्ने हो, गर्मी हुन्छ होइन?
हजुर दाजु, अँ सिरी सिरी हावा चलिरहेछ।
हामी त फलामै छौँ त यार तराईमा।
यता चाहिँ पानी परिरहेको छ त।
म लुम्बिनीदेखि हो सर,
एआरजी
ल जापानिजमा पराजुली सरलाई भन्नु पर्यो अब क्यामेरा खोल्नु।
लुम्बिनीदेखि।
होइन, एआरजीलाई मैले भनिरहेको थिएँ, एआरजी मेरो हेर्नु त, मैले वाट्सएपमा पठाएको छु, खुल्दैन कि अडियो मात्रै खुल्छ।
ए डिडिएसजी लुम्बिनी हो।
형님 카메라 열어주세요।
ल ल ल एकछिनै सर, म हेर्दैछु अब।
अरे आप लुम्बिनी से है?
हाँ लुम्बिनी से, लुम्बिनी से।
अरे आप और हम तो बड़े भाई छोटे भाई हैं यार।
आप किधर के हो?
अरे हम तो ये तो लुम्बिनी के, हमारे गौतम बुद्ध के रामग्राम स्तूपा से।
नेपाल।
आप छोटे मियाँ हैं कि बड़े मियाँ?
हम छोटे मियाँ है ना, रामग्राम स्तूपा तो वहाँ छोटे मियाँ है, लुम्बिनी बड़े मियाँ है।
हाँ नहीं नहीं, आप तो बड़े मियाँ हो गए, तो रामग्राम उधर है, हमारा इधर है भैरामा किनारे।
हाँ हाँ, वही वही वही।
हाँ।
पराजुली सर, हजुरको त्यो साइडमा फर्स्टमा एउटा क्यामेरा जस्तो टक्क बन्द भएको छ नि, त्यसमा खोल्ने हो क्या, क्लिक गर्ने हो क्या हजुरले?
खोले होला अहिले खुलिरहेको छ, मैले त हेरिरहेको थिएँ।
ए त्यहाँ छोराछोरी होला नि कोही पराजुली सर, नानी बाबु होला नि सिकाउन भन्नु न।
नानी बाबु सुतिसक्यो, दसौँ सकायो
त्यहाँनिर जसरी त्यो माइकमा नि काटिएको छैन नि, त्यो भनेको म्युट गर्नु हो काटियो भने।
हो।
त्यस्तै क्यामेरामा हजुरको टक्क लाइनले बिचमा टक्क काटेको छ नि, त्यो त्यसमा टक्क क्लिक गर्नुभयो भने चाहिँ अनि सेभ गरेपछि चाहिँ खुल्छ क्या।
दिन नि मिल्छ कि म खोलिदिन्छु, राखु रोक्नुहोस्।
होइन मैले इन्भाइट गरेको भएन त सरलाई।
होइन उहाँले पज गर्नुभएको छ आफैले, त्यही भएर हो।
ए यस्तो यस्तो पराजुली सरले हजुरले खोल्नु चाहिँ भयो कि सर, हजुरले सेभ गर्नु भने त्यसको तल सेभ भन्ने त्यो खोलेर सेभ।
कहाँ पज गर्ने? यस
मैले गरिदिएको भर्खरै।
ए
हो, धवेन्द्रजीले गरिदिनु भएको हो कि?
एकदम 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 ल सही हो।
ए ए ए ए।
ल अजय सर के छ हालचाल? खै अजय सर त हराउनु भयो महासी त हो।
अस्ति त मैले पराजुली सर
होइन
गिटार बजाउनु
त्यो पुरानो तपाईँलाई मैले देखेको थिएँ अस्ति, त्यहाँ खोला गएको थिएँ म, त्यहाँ देखेको थिएँ, त्यो निलो जेसिबी थियो, अहिले चेन्ज हुनुभएछ।
देखिसकेँ, खुसी लाग्यो।
ए होइन, अस्ति साथीहरूले गुनासो गरे आफ्नो फोटो नहाले भनेर, अनि मैले चेन्ज गरिदिएँ। होइन
त्यो त एकचोटि पराजुली सरले हाम्रो के पो इम्पोर्टर हुन्थ्यो, म त बिर्सिहाल्छु फेरि पराजुली सर।
पराजुली सर कहाँको हजुर? स्याङ्गातिरको हो कि उतैको हो, पूर्वको हो कि यतैको पराजुली हो?
म राजधानी दिपेन्द्र सरको।
ए
ल म काठमाडौँ आउँदैछु, राजधानी पराजुली सर भेट्नलाई नम्बर टेक्स्ट गर्नु होला।
तपाईँले कतिचोटि गर्ने तपाईँलाई मैले?
अब एकपल्ट गर्नु न। काँचा काँचा म्यासेज त नि सर केही पनि हेर्न भ्याउँदिनँ म। सबै साथीहरूलाई म एकदम के भन्न चाहन्छु भने माफी माग्न चाहन्छु। त्यो मेसेजै देखिँदैन।
अनि तपाईँले अस्ति पेप्सी कोला भने नि त फेरि बसाइ,
हो पेप्सी कोला त हो, मैले बुझिसकेँ। अब आएर चाहिँ भेटघाट गर्ने हो हामी।
अनि मनी पेप्सी कोला सँगै हो त।
ल ठिक छ।
खोइ प्रभातजी आउनु पऱ्यो न। खोइ प्रभातजी।
म चाहिँ अहिले बेडमा सुतिरहेको क्या, त्यही भएर।
फेरि भाइ प्लिज तिमी नआऊ यार, यहाँ अहिले सबजना तिम्रो पछाडि लाग्छ भाइ। भोलि तिमीलाई एक्सेप्ट गर्न गाह्रो हुन्छ, तिमी क्यामेरा नखोल भाइ यार, तिमीलाई गाह्रो हुन्छ यार।
प्रभात हामीलाई उठाएर तिमीले बाहिर निकाल्यौ, बच्चा बच्ची छन् भनेर अहिले तिमी यहीँ सुतेछु भन्छौ।
अस्ति मैले तिमी हेर्छौ छौ भनिदिइसकेको छु भाइ, नखोल।
बाहिर आऊ, लिभिङ रुममा आएर खोल।
अजय सर यस्तो हो, अजय सर उहाँहरू सबै हिरो, हामी सबै बुढो हौँ के।
हो
प्रभात नाङ्गै छ अरे।
सही बात।
प्रभातलाई तराई लगाऊ भने त झन् केही नै बाँकी रहँदैन होला, माथि तल दायाँ बायाँ छाला पनि निकाल्ने गर्छन् गर्मी।
हो हो दाजु हो।
प्रभात
ए शशाङ्क खै त कता हरायो शशाङ्क?
खाना खान गएको जस्तो।
शशाङ्कको गर्लफ्रेन्डको फोन आयो जस्तो छ हौ।
खाना खान गएको होला।
गाह्रै छ नि उसलाई नि मेन्टेन गर्न, सेयर बजार मेन्टेन बिचरा भाइलाई गाह्रै।
लुगा लाउनु भएको छैन प्रभातजीले रे।
लगाउ त प्रभात, के छ र, ह्यान्डसम छौ तिमी पनि अहिले।
होइन अस्ति नै झुकेर प्रभातले बरा लगाएर आएको थियो अरे के।
ब्रा होइन हो जवेन्द्र दाइ, त्यो उयो त्यो के अरे चेस्ट देखाउने।
स्यान्डो भन्नु, स्यान्डो।
हद भयो।
स्यान्डो होइन, हाम्रो पालामा पहिला सेलेक्स आउँथ्यो, त्यो सेलेक्स।
ब्ल्याक लाएर साइकल कुदाउँदा त हिरो हुन्थ्यो भाइ, कुरा नगर नि त्यस्तो यार।
हो त, त्यतिखेरको स्ल्याक्स, हरियो स्ल्याक्स र त्यतिखेरको साइकल रेन्जर मजा थियो। चलाएको खुब।
सेयर पुगेन तर साथी हो, एकचोटि सेयर चाहिँ गरे हुन्थ्यो।
सेयर पुगेको छैन, ट्याप ट्याप पुगेको छैन।
ट्याप गरिरहेको छु।
ल तपाईँहरू कसैले क्यामेरा खोलेर म आउन चाहन्छु अगाडि भन्यो भने तल म्यासेज गर्नुहोस् ल, तपाईँहरूलाई हामी माथि लिन्छौँ। ल क्यामेरा खोलेर
हाम्रो पूर्वाजीलाई लिनु त।
Welcome.